भनेकै वर्ल्ड लिङ्क।
तपाईहरुलाई याद दिलाउन चाहन्छु, गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि हामीले जुन परिणाम प्राप्त गर्यौं, त्यो त हाम्रो कल्पनाको विषय पनि थिएन कि हामीले यति कम सिट प्राप्त गरौँला, हाम्रो यस्तो कमजोर अवस्था रहला भन्ने कुरा हामीले त कल्पना गरेको थिएनौँ। हाम्रा विपक्षीहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यस्तो कमजोर उपस्थिति होला भन्ने ठानेका थिएन। तर हामीले अनपेक्षित मत परिणाम प्राप्त गरेपछि हामीले पार्टीमा समीक्षा गर्यौं, छलफल गर्यौं, के कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो कमजोर मत प्राप्त गर्यो, यस्तो कमजोर परिणाम प्राप्त गर्नु पर्यो, यस्तो निराशाजनक परिणाम प्राप्त गर्नु पर्यो। के राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल फेरि पनि सनातन हिन्दू राष्ट्र हुनुपर्दछ भनेर उठाएको मुद्दा काम नलाग्ने भयो? के राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राजासहितको प्रजातन्त्र आवश्यक छ भनेर भनेको कुरा उठाएको मुद्दा काम नलाग्ने भयो? सङ्घीयता होइन, बलियो स्थानीय तह हुनुपर्छ। जनताले तीन तहको जनप्रतिनिधि र कर थाम्न सक्दैनन्, सङ्घीयता आवश्यक छैन। सङ्घीयता आर्थिक हिसाबले पनि ठिक छैन र राष्ट्रको एकताको हिसाबले पनि ठिक छैन भनेर सङ्घीयताको विरुद्धमा उठाएको आवाज के बेठिक थियो? के अब यो मुद्दा काम नलाग्ने भयो? हामीले छलफल गर्यौं। हामीले छलफल गरेर के निष्कर्षमा पुगेका छौँ भने हाम्रो मुद्दा काम नलाग्ने भएको होइन। हामीले चुनावको बेला ठिक रणनीतिहरू हामीले अपनाउन सकेनौँ। हामीले केही रणनीतिहरू जो चुनावका अगाडि लियौँ त्यो जनतालाई मन परेन। हामीले जनतालाई हाम्रो कुरा ठिक ढङ्गले बुझाउन सकेनौँ। हामीले हाम्रो सङ्गठन गाउँ गाउँमा पुर्याउन सकेनौँ। 165 निर्वाचन क्षेत्रमा हामीले केवल 5 क्षेत्रमा मात्रै उम्मेद्वार दियौँ। 330 प्रदेश स्तरीय निर्वाचन क्षेत्रमा केवल 4 सिटमा मात्रै उम्मेद्वार दियौँ। त्यत्रो ठुलो सिट सङ्ख्यामा हामीले केवल त्यति थोरै उम्मेदवारी दिएपछि हामीले कसरी भोट प्राप्त गर्न सक्छौँ? त्यसकारण हाम्रो रणनीति गलत भयो। हामीप्रति विपक्षीहरूले गरेका प्रचारलाई ठिक ढङ्गले हामीले चिर्न सकेनौँ, जनतालाई ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यसकारण हामीले निराशाजनक मत परिणाम प्राप्त गरेका हौँ। हाम्रो मुद्दा काम नलाग्ने भएको होइन, बरु हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ, हामीले ठिक ढङ्गले जनतालाई बुझाउन सकेनौँ। हामीले पटक पटक सरकारमा र जसको पायो त्यसको सरकारमा गएको कुरा जनतालाई मन परेन। अब हामीले त्यो गल्ती सच्याएर जानु पर्दछ। जनतालाई ठिक ढङ्गले बुझाउने, जागृत गराउने, सङ्गठन बनाउने, आन्दोलन गर्ने र हाम्रो मान्यता स्थापित गर्ने भनेर हामीले निष्कर्ष निकालेर आज तपाईँहरूको बिचमा आएका छौँ। अहिले भोट पनि छैन, अहिले हामीलाई भोट होइन, तपाईँको सपोर्ट चाहियो। हामी भोट माग्न होइन, सपोर्ट माग्न आएका हौँ। हामीले अहिले हिन्दू राष्ट्रको कुरा गरिराखेका छौँ। यो हिन्दू राष्ट्रको कुरा केवल एउटा पार्टीको कुरा मात्र होइन, एउटा जातिको कुरा मात्र होइन, हिन्दू राष्ट्र एउटा धर्मको मात्रै कुरा पनि होइन। हामीले उठाएको हिन्दू राष्ट्रको कुरा नेपाली जनताको एकता, नेपाली जनताको पहिचानसँग सम्बद्ध विषय हो। हामीलाई चिनाउने चिज हो, दुनियाँमा नेपालीहरूलाई चिनाउने र हामीलाई जोडेर राख्ने चिज हो। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, देश भन्ने चिज माटोले मात्रै बन्दैन रहेछ, भूगोलले मात्रै देश बन्दैन रहेछ। भूगोलले मात्रै देश हुने भएको भए, माटो हुँदा मात्रै देश हुने भएको भए तपाईँ हाम्रो नजिकमा सिक्किम भन्ने देश थियो पहिले, तर आज सिक्किम छँदैछ तर देश छैन। त्यो देश बन्नको लागि केही मान्यताहरू हुन्छन्, केही आधारहरू हुन्छन्, त्यसको निश्चित भाषा हुन्छ, त्यसको संस्कृति हुन्छ, त्यसको धर्म हुन्छ, त्यसको राज्य व्यवस्था शासन प्रणालीहरू हुन्छन्, केही मान्यताहरू हुन्छन्।
ती मान्यताहरूमा हाम्रो सनातन मान्यता सबभन्दा महत्त्वपूर्ण चिज हो। त्यो आज सङ्कटमा परेको छ, राष्ट्रिय एकता सङ्कटमा परेको छ। तपाईहरू नै हेर्नुहोस्, आज भन्नलाई सजिलो छ, हामीले केही रणनीतिगत त्रुटि मात्रै गर्यौँ। हामीले चुनावमा गठबन्धन गर्दा बेइमान पार्टीसँग गठबन्धन गर्यौँ, पश्चिममा अथवा राष्ट्रिय रूपमा जुन गठबन्धन गर्यौँ उसले धोका दियो, हामी भ्रममा पर्यौँ, हामीले ठिक ढङ्गले आफूलाई चलाउन सकेनौँ, बुझाउन सकेनौँ। तर हामीले आज आम रूपमा बुझिए जस्तो, प्रचार गरिए जस्तो धर्मका प्रति, हाम्रो मुद्दाका प्रति एक क्षण पनि हामीले बेइमानी गरेका छैनौँ। तपाईहरूले बारम्बार सुन्नुभएको छ, कमल थापाले हिन्दू राष्ट्रको मुद्दा बेचेर खायो, गाई बेचेर खायो भन्ने कुरा सुन्नु भएको छ। हाम्रै साथीहरू कति ठाउँमा भ्रममा पर्नु भएको छ। 65-63 को राजनीतिक परिवर्तनपछि जब देशमा धर्मनिरपेक्षता लादियो, त्यसबेला नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्दछ भनेर आवाज उठाउँदाखेरि ज्यान जान सक्थ्यो, जिब्रो थुतिन सक्थ्यो। त्यस्तो बेला यो आवाज कसले उठायो, यो मुद्दा कसले उठायो? त्यही कमल थापाको नेतृत्वको राप्रपा नेपाल र कमल थापाले उठाएको कारण आज पनि हामीले यो मुद्दालाई जिउँदो रूपमा राखिराख्न पाएका छौँ। त्यही कारणले आज हामीले फेरि यहाँ उभिएर बोल्ने मौका पाएका छौँ। त्यो बेचेर बेचिने चिज होइन, तर विपक्षीहरूलाई थाहा भयो, हाम्रा सनातनीहरूलाई भन्दा पनि विपक्षीहरूलाई थाहा भयो कि कमल थापाको नेतृत्वमा अब नेपालमा पुनः हिन्दू राष्ट्र कायम हुन सक्छ, अब आन्दोलनको आँधीबेरी उठ्न सक्छ, अब देशले अर्कै रूप लिन सक्छ, यो सङ्घीयता धरापमा पर्न सक्छ, गणतन्त्र खतरामा पर्न सक्छ, धर्मनिरपेक्षता खतरामा पर्न सक्छ। त्यसकारण कमल थापालाई समाप्त नगरिकन हुँदैन भनेर योजनाबद्ध ढङ्गले गरिएको प्रचारको पछि हामी लाग्यौँ, हामी भ्रममा पर्यौँ। जुन कुरा हामी राप्रपाले पनि सङ्गठन तल्लो तहसम्म लान नसकेको कारण चिर्न सकेनौँ, आफ्नै कार्यकर्तालाई बुझाउन सकेनौँ, आफ्नै धर्मगुरुहरूलाई बुझाउन सकेनौँ र त्यो भ्रम आजसम्म पनि जिउँदो छ। त्यो चिर्न हामी आएका छौँ। कहाँनिर हामीले गल्ती गर्यौँ, कहाँनिर हामीले धर्मका विरुद्ध काम गर्यौँ? आज यो संविधानमा, संविधानको विपक्षमा संविधान सभाभित्र मतदान गर्ने तत्कालीन राप्रपा नेपाल मात्रै हो, जसले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा मतदान गरेको छ। मतदान गरेको छ मात्रै होइन, मानिसहरू के भन्छन्, कमल थापाले जब यो संविधानमा समर्थन गरेर हस्ताक्षर गर्यो त्यही दिनदेखि सकियो भनेर भन्छन्। तर राप्रपा नेपाल र कमल थापा मात्रै त्यो मान्छे र त्यो पार्टी हो जसले यो संविधानको विपक्षमा नोट अफ डिसेन्ट लेखेर हस्ताक्षर गरेर आएको छ। यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा हाम्रो विपत्ति छ भनेर हस्ताक्षर गरेर आएको छ। तर त्यही मान्छेलाई गाई छोड्यो, हिन्दू धर्म छोड्यो भनेर अभियोग लगाइयो, नियोजित ढङ्गमा प्रचार गरियो, हामीले त्यसलाई चिर्न सकेनौँ। र आज हामी फेरि तपाईँहरूलाई भन्न आएका छौँ, तपाईँ यसलाई क्षमा सभा नै मान्नुहोस्। अरू विपक्षीहरूको प्रचार गर्ने त उनीहरूको नीति नै हो, उनीहरूको धर्म नै हो, तर बुझाउन नसक्ने हामी पनि कमजोर हो। आफ्नै कार्यकर्तालाई, आफ्नै शुभचिन्तकलाई हामीले त्यसो गरेको छैन भनेर बुझाउन नसक्ने र बुझाउन सक्ने गरी सङ्गठन बनाउन नसक्ने हामी पनि कमजोर हौँ। हामी नै गल्ती गरेका छौँ, हाम्रै गल्ती हो भनेर आज हामी तपाईँहरूलाई क्षमा माग्दै आगामी दिनमा तपाईँहरूलाई बुझाउँदै फेरि पनि हामी हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियान अगाडि बढाएर लान्छौँ। राप्रपा बाहेक अरू कसैले यसको नेतृत्व गर्न सक्दैन भन्ने कुरा प्रमाणित गरेर छाड्छौँ भन्न तपाईँहरूसँग आएका छौँ। आज तपाईँहरू आफै अनुभव गर्नुहोस्, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी देशको ठुलो पार्टी त थिएन होला, तर आजको भन्दा बलियो पार्टी भएको बेला कुनै धर्मगुरुहरूमाथि आक्रमण हुँदाखेरि, कुनै धर्मगुरुहरूमाथि अभद्र व्यवहार हुँदाखेरि देशभरि आगो बलेको थियो कि थिएन? देशभरि विरोध सभाहरू भएको थियो कि थिएन? तत्कालीन संविधान सभा र संसद अवरुद्ध भएको थियो कि थिएन? त्यस बेलाको गृहमन्त्रीले माफी माग्नु परेको थियो कि थिएन? तर अस्तिको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि जब यो भ्रमको शिकार भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले मद्दत गर्नु भएन, मतदान गर्नु भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो छ भनेको झापा जिल्लामै पनि लक्ष्मीप्रसाद खतिवडा जस्तो मान्छेलाई हतकडी लाउँदाखेरि देशभरि त के कहीँ कसैले बोल्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुँदाखेरि त पण्डितहरू पनि कमजोर हुँदो रहेछ, गुरुहरू पनि त कमजोर हुँदो रहेछ। धर्म बिनाको राजनीति ती मानिसहरूले मात्रै गर्छन् जसले राजनीतिलाई पेसा, उद्योग, व्यापार मान्दछन्, तिनीहरूले मात्रै धर्मको घृणा गर्दछन् र धर्मको कुरा गर्दाखेरि तर्सिन्छन्। तर इमान्दार राजनीति गर्ने मान्छेहरूले धर्मको कुरा गर्दाखेरि तर्सिनु पर्दैन। यसमाथि पनि अझ नेपालको सन्दर्भमा, हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि धर्ममाथि आक्रमण कसले गर्यो? राजनीतिले गर्यो, राजनीतिक दलहरूले गरे। म कुनै पार्टीलाई आग्रह गर्न, गाली गर्न चाहन्न, तर तपाईँहरूलाई थाहा छ हाम्रो सनातन धर्मले के गरेको थियो, सनातन धर्मले कुन धर्मलाई नोक्सान पुर्याएको थियो, कुन पार्टीलाई नोक्सान गरेको थियो र नेपाली जनताले थाहै नपाइकन राजनैतिक दलहरूको हस्तक्षेपबाट देशमा धर्मनिरपेक्षता लादियो। धर्ममाथि हस्तक्षेप कसले सुरु गर्यो? त्यही राजनीतिक धर्म र राजनीतिलाई अलग अलग हेर्नुपर्छ, धर्म र राजनीतिलाई गाँस्नु हुँदैन भन्नेहरूले धर्ममाथि आक्रमण गरे र आज देशमा धार्मिक सङ्कट ल्याएका छन्, धार्मिक सङ्कट निम्त्याएका छन्। त्यसको अन्त्य कुनै व्यक्तिले गर्न सक्दैन, कुनै एउटा धार्मिक संस्थाले मात्र गर्न सक्दैन। त्यसको अन्त्य पनि राजनीतिले नै गर्नुपर्छ। हाम्रो अध्यक्षले सधैँ भन्नुभएको छ, निरन्तर भन्नुभएको छ, धर्मले आज तपाईँहरू सबलाई स्मरण गराउन चाहन्छु हाम्रो अध्यक्षज्यूको भनाइ कि अध्यक्षले निरन्तर भन्नुभएको छ, राजनीतिले गरेको फोहोर राजनीतिले नै सफा गर्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टहरूले देशमा धर्मनिरपेक्षता ल्याए, त्यसलाई सच्याउने र देशमा पुनः हिन्दू राष्ट्र स्थापना गर्ने काम राजनीतिक पार्टीले नै गर्नुपर्छ। त्यसकारण त्यसको नेतृत्व सानो पार्टी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। पार्टी कुनै समय क्रममा सानो होला, अरू पार्टीहरू पनि सानो थिए। आज पाकिस्तानमा नेतृत्व गरिराखेको इमरान खानको पार्टी केही वर्ष अघिसम्म एक सिटको पार्टी थियो, तर आज बहुमतका साथ सरकार गठन गरेर देशमा शासन गरिराखेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आज एक सिट मात्रै छ भनेर कसैले निराश हुनु पनि पर्दैन र विपक्षीहरूले हौसिनु पनि पर्दैन। हामीले देखिसकेका छौँ वर्तमान सरकारको अकर्मण्यता, लाचारी। हिजो अस्ति मात्रै के भयो, सरकार धर्म परिवर्तनको सम्भाग बनिराखेको छ। कत्रो ठुलो षड्यन्त्र भएको रहेछ। मानिसहरू भन्छन् हिजो अस्ति काठमाडौँमा आयोजना भएको कार्यक्रममा खै राप्रपाले विरोध गर्यो भन्यो, त्यही राप्रपा पार्टी हो र राप्रपा पार्टीका यहाँ प्रचार विभागका प्रमुख यही आउनु भएको छ मोहन श्रेष्ठ। त्यही राप्रपाको प्रचार विभागले सबभन्दा पहिले काठमाडौँमा आयोजना भएको त्यो सम्मेलन र त्यसको उद्देश्यको विरोध गरेको थियो, भण्डाफोर गरेको थियो र त्यसको चर्चा बाहिर निकालेपछि मात्रै अरूले विरोध गरेका हुन्। कत्रो ठुलो षड्यन्त्र रहेछ। देशभरिका सबै जनप्रतिनिधिहरू, प्रधानमन्त्रीदेखि तल गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्म, उनीहरूको श्रीमान श्रीमतीसम्मलाई एक ठाउँ भेला गरेर एउटा सम्मेलनको नाममा उपस्थित गराएर जिससको छोरीको घोषणा हुने र उसबाट जिससको छोरीबाट यी सबलाई आशीर्वाद दिएर एकैचोटि धर्म परिवर्तन गराउने र नेपाललाई के बनाउने योजना थिएछ तपाईँहरू हेर्नुहोस्। हामीले त्यसको भण्डाफोर गरेपछि अरूको पनि विरोध भयो र त्यो कार्यक्रम पूर्ण रूपमा सफल हुन सकेन। अहिले फेरि पनि सरकार चुकिराखेको छ। प्रधानमन्त्रीले पैसा त थाप्नुभयो थाप्नुभयो पुरस्कारको सम्मानको नाममा, त्यो सम्मानमा आएको पैसामा फेरि नेपाली पैसा पनि त्यति नै मिलाएर राष्ट्रिय युवा प्रतिभा पुरस्कार भनेर विकास र अनुसन्धानमा योगदान गर्ने युवाहरूलाई पुरस्कृत गरेर त्यसको भारी बोकाउने योजना बनिराखेको छ। एकपछि अर्को गर्दै हाम्रो सनातन मान्यतालाई कमजोर पार्ने, हाम्रो देशलाई ध्वस्त पार्ने काममा विदेशीहरू लागिराखेका छन् र उनीहरूको गोटीको रूपमा हाम्रो देशको सरकार, हाम्रो देशका पार्टीहरू, नेताहरू नजानेर प्रयोग भइराखेका छन्। त्यसबाट देशलाई जोगाउनको लागि नेपाल पूर्ण सनातन हिन्दू राष्ट्र हुन जरुरी छ। सनातन हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि यो देशका अन्य धर्मका मानिसहरूले, अन्य धर्मका जातिका मानिसहरूले आपत्ति मान्नु पर्दैन। म लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिँडेर पनि मैले यो पार्टीमा मर्यादा पाएको छु, इज्जत पाएको छु। एक सिट मात्रै भए पनि मैले यो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मौका पाएको छु। मुसलमानको छोरा अन्जार आलमले गाउँपालिकाको अध्यक्ष हुने मौका पाएको छ। यो पार्टीमा हिन्दू राष्ट्र हुनुपर्दछ भन्दाखेरि अर्को धर्मको मान्छेहरूले कुनै भेदभावको महसुस गर्नु पर्दैन। हिन्दू राष्ट्र हुनुपर्दछ भनेको सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन, देशको पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्दछ भनेको। त्यसकारण मैले यहीँबाट मेरा जनजाति समुदायका दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु। धेरै रिसाउनुहुन्छ कतिपय साथीहरू, सामाजिक सञ्जालमा लेख्नुहुन्छ यो त काटेर मार्नुपर्ने मान्छे रहेछ, यो लिम्बूको छोरा होइन होला, यो खालि बाहुनको धोती बोकेर आउँछ भनेर भन्नुहुन्छ। अब तेरो 7 दिन मात्रै म्याद छ, तेरो 3 दिन मात्रै म्याद छ भनेर कतिले लेख्नुहुन्छ। तर हामी भ्रममा नपरौँ। हाम्रा साझा मान्यताहरू छन्, साझा देवताहरू छन्। मैले यही ठाउँबाट अघिल्लो दिनहरूमा पनि भनेको छु, हामी लिम्बूले युमा थेवा भन्छौँ होला, राईहरूले पारुहाङ सुम्निमा भन्नुहुन्छ होला, छेत्री बाहुनले शिव पार्वती भन्छन् होला। शिव पार्वती भन्नुहोस्, युमा थेवा भन्नुहोस्, हामी सबैले मान्ने एउटै देवताहरू छन्। मैले त्यसैले भन्ने गरेको छु सधैँ, लिम्बूले मान्ने शिवजीको नाक अलिक थेप्चे होला, छेत्री बाहुनले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, फरक त्यति मात्रै छ। कति हाम्रो किराँत धर्मी दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ। हामीले घरमा पूजा गर्दाखेरि निशेषेखा माङको पूजा भनेर पूजा गर्छौँ। हामीले आफ्नै अलग्गै धर्मको पूजा गरेको, आफ्नै देवताको पूजा गरेर भन्छौँ। निशेषेखा माङ भनेको सत्यनारायण रहेछन्। लिम्बूले निश्चय सेखा माङको पूजा गर्छ, बाहुनले सत्यनारायणको पूजा गर्छ, तर मान्ने एउटै देवता रहेछ। छेत्री बाहुनहरू पाथिभरा देवी जान्छन्, लिम्बूहरू मुकुङलुङमा जान्छन्, उही देवीलाई पूजा गर्न जाने। हामीलाई टुटाउने फुटाउने प्रयास भइरहेको छ। यसबाट हामी जोगिनुपर्छ। हामीलाई कस्तो कस्तो कुरासम्म सिकाइयो। रावण जनजातिहरूको पुर्खा हो, राई लिम्बूहरूको पुर्खा हो। हामी जनजातिहरूको राई लिम्बूहरूको पुर्खालाई हिन्दूहरूले मारेर खुसियाली स्वरूपको दसैँ मनाएको रहेछ भनेर भने, दसैँ बहिष्कार गर्न लगाए, हामीलाई सिकाए विदेशीहरूले। तर राम रावण भन्ने कुरा कहाँ भेटिन्छ? कसैले भेटेर आएको छ? राम रावण रामायणमा भेटिने हो। रामायणका अनुसार रावण पुलत्स्य ऋषिको नाति, विश्वश्रवाको छोरा, बाहुनको छोरा, बाहुनको नाति राजेन्द्र लिङ्देनको कसरी पुर्खा हुन्छ? मैले बारम्बार सोधेको छु। यस्तो भ्रमपूर्ण कुराले हाम्रो समाजलाई जहिले खण्डित गर्ने र हामी बिचमा लडाउने र हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि तर्साउने बनाएर राखेका छन्। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हामीले बाहुनको खुट्टा मात्रै ढोग्नु पर्दैन। जान्यो, पढ्यो भने, ज्ञान भयो भने बाहुनले पनि राईको लिम्बूको खुट्टा ढोग्दो रहेछ भन्ने कुरा हामीले देखेका छौँ। काले राई, लाली खर्कको काले राई पढेर आचार्य भएपछि, प्रपन्नाचार्य भएपछि बाहुनहरूले खुट्टा ढोगे कि ढोगेनन्? ज्ञानलाई ढोग्ने हो, बाहुनको मात्रै ढोग्नुपर्छ भन्ने छैन। अहिले यो कुरा थाहा नपाएकाहरूले राजेन्द्रले बाहुनको खुट्टा ढोगाउने पर्यो, सबै राई लिम्बूलाई लगेर भन्छ। लु त हाम्रोले पनि संस्कृत पढेर जान्ने भएर ज्ञानले परिपूर्ण भयो भने बाहुनले आएर ढोक्छ कि ढोक्दैन रहेछ हेरौँ त। ढोकेकै छ। काले राईलाई बाहुनहरूले ढोके त पण्डितहरूले। त्यसकारण हामी चाहन्छौँ नेपालको एकता, नेपालको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र पुनर्स्थापना होस्। त्यसको लागि हामीले एउटा अभियानको सुरुवात गरेका छौँ। अहिले यो जनजागरण अभियान हामी देशभरि नै यस्ता सभाहरू गर्दै हामी पहिले यो हिन्दू राष्ट्र किन चाहियो, यसको आवश्यकता किन छ भन्दै जान्छौँ। हामीले हिजो बुझाउन नसकेका, हिजो नजानेर गरेका गल्ती कमी कमजोरीको बारेमा पनि भन्छौँ, क्षमा पनि माग्छौँ र आगामी दिनमा हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि गरिने जनसङ्घर्षको लागि तपाईँहरूको साथ र सहयोगको लागि अपिल पनि गर्छौँ। त्यही सिलसिलामा आएका छौँ।
छिटो भनेकै वर्ल्ड लिङ्क।